नमस्कार, आज पनि हजुरहरूको राशिफल लिएर म उपस्थित भएको छु। आज 4 सेप्टेम्बरको दिन हजुरहरूको ग्रह गोचर कस्ता रहन्छन् र कस्तो गर्दा राम्रो हुन्छ र सठिक अङ्क गरी हजुरहरूको सामने राखेको छु। आज तपाईले केमा चाहिँ सावधानी अलिकति रहनुपर्छ, के गर्दा राम्रो हुन्छ, जे काम गर्दा पनि राशिफल श्रवण गरेर हजुरले गर्नु भने नि हजुरको राम्रो हुन्छ। आजका दिनमा तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, वैवाहिक जीवनमा के गरी पार हुन्छ, प्रेम सम्बन्धमा कस्तो हुन्छ, धन सम्पत्तिमा आज के गर्दा चाहिँ शुभ हुन्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, के गर्दा राम्रो हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज भाद्र महिनाको 19 गते शुक्ल पक्ष द्वादशी तिथि 1:53, सेप्टेम्बर महिनाको 4 तारिक बिहिबार। आज चन्द्रमा रहन्छन् मकर राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय होस्, यही कामना गरे। आजको शुभ समय अभिजित मुहुर्त 12:01बाट 12:50सम्म, अमृतकाल 5:09बाट 6:47सम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दाखेरि हजुरहरूले 12:25बाट 1:55सम्ममा जे काम गर्नुहुन्छ, शुभ काम, नयाँ काम, यात्रा, त्यसमा गरेको काम हजुरको शुद्ध हुन्छ, राम्रो पनि हुन्छ। आजको अशुभ समय राहुकाल भने 1:58बाट 3:31सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस्, नगर्दा राम्रो हुन्छ। किनभने नि जति नै गरे पनि राहुकालमा गरेको काम नि अलिकति समस्या पर्छ, अलिकति अप्ठ्यारो पर्छ। त्यस कारणले राहुकाल पार गरेर गर्नु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हजुरहरूलाई कस्तो हुन्छ आजका दिनमा, ग्रहले आज हजुरलाई के भनिरहेको छ भन्दा आजको दिनमा हजुरको अलिकति केही समस्या पो आइलाग्छ कि, केही काममा अलिकति कष्ट पो हुन्छ कि, त्यस्ता खालको योग आज देखाएको छ। आजको दिनमा हजुरको केही चिन्ता रहन्छ, केही कुराले गर्दा अलिकति केही मनोभावमा चिन्ता रहिरहन्छ। व्यापारमा व्यवसायमा अलिकति ध्यान नगर्नु भने नि हानि हुने योग देखाएको छ। हजुरको पार्टनरसित पनि अलिकति सतर्क हुनुपर्छ आजका दिनमा। व्यापार व्यवसायमा त्यसले गरेर अलिकति हानि हुन सक्ला र बोलीमा संयम राख्नुपर्छ। परिवारमा आज कहीँबाट पनि अलिकति नराम्रो समाचार आउन सक्ला है, त्यस्ता खालको योग तपाईँका ग्रहले देखाइराखेको छ। आज हजुरको धन सम्पत्तिमा भने कहीँ धन लगाउँदाखेरि हजुरको राम्रो दिन बन्नेछ, लाभ हुन्छ धन लगायो भने चाहिँ। स्वास्थ्य पनि हजुरको ठिकठाकै रहन्छ। सरकारी जागिर गर्नेहरूको आज अलिकति ट्रान्सफरको पनि कुरा हुन सक्ला, ट्रान्सफर हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। लभ लाइफमा भने आज हजुरसित अलिकति चिन्ता हुन्छ नि, त्यति राम्रो चाहिँ आज लभ लाइफमा नजान सक्ला र कुरा काट्ने दिन हुन सक्ला, कसैले केही कुरा लगाउन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। पति पत्नीको बिचमा पनि आज झगडा हुन सक्ला नि, त्यति राम्रो चाहिँ छैन। तपाईँको ग्रह अलिक तलमाथि भएको छ र हजुरले राम्रो सम्पर्क राखेर अगाडि बढ्नुभयो भने नि हजुरलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज तपाईँले के उपाय गर्नु भने मन्दिरमा गएर, कुनै मन्दिर, शनि मन्दिर होस् या कोही शिव मन्दिर होस्, गएर हजुरले शिवलाई स्मरण गर्नु, नभए पनि शिव मन्दिर छैन भने पनि शनि मन्दिरमा गएर पनि हजुरले स्मरण गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ हुन्छ। तपाईँका कोही नराम्रा, कोही नकारात्मक ऊर्जा छन् भने पनि आज हजुरको त्यो समाधान भएर जान्छ। त्यति चाहिँ गर्नुपर्छ हजुरले, त्यति गर्दा हजुरको भाग्यले साथ पनि दिनेछ। हजुर लाकी नम्बर 9, रातो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी अब वृष राशितर्फ, वृष राशिलाई आजको दिनमा कस्तो हुन्छ, ग्रहले के भनिरहेको छ तपाईँको भन्दा आज कोही नयाँ काम सुरु गर्नका लागि आज हजुरको मन भइरहन्छ। व्यापार व्यवसायमा लाभको योग बन्नेछ। आज कोही ठुलो पार्टनरसिपसित आज हजुरको व्यापारमा यति लाभ हुन्छ नि, हजुरले सोचेको भन्दा नै लाभ हुन्छ, राम्रो दिन बन्नेछ। स्वास्थ्य पनि ठिक रहन्छ। पितृ सम्पत्तिबाट आज हजुरको अलिकति अधिकार पाइन्छ, राम्रो पाइन्छ। आजका दिनमा धन सम्पत्तिमा व्यवसायमा लाभ हुने दिन देखेको छ र स्वास्थ्यमा पनि आज केही कुराले अलिकति परेशानी हुन सक्ला है, स्वास्थ्यमा चाहिँ ध्यान दिनुपर्छ। करियरमा हजुरको जागिरको जसको तलास छ, खोजी छ नि, आज हजुरको त्यो समाधान हुन सक्ला। कहीँबाट राम्रो समाचार पनि आउन सक्ने दिन देखाएको छ तपाईँका ग्रहले। दाम्पत्य जीवनमा आज हजुरको ठिकठाकै मध्यमै रूपमा पार हुने योग देखाइराखेको छ। हजुरको परिवारमा, फ्यामिलीमा, परिवारमा अलिकति परेशानी बढ्छ, केही कुराले गरेर कसैसित कुरा नमिल्न सक्ला तपाईँको ग्रहले गरेर। आजको दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई स्मरण गर्नुपर्छ तपाईँले आजका दिनमा, राम्रो हुन्छ, तपाईँलाई शुभ भएर जान्छ। त्यति गरेर घरबाट निस्किनु भयो भने सरकारी जागिर गर्नेहरूको कोही ट्रान्सफरको योग छ भने राम्रो समाचार आज आउन सक्छ तपाईँलाई, त्यस्तो राम्रो योग देखाएको छ। तपाईँको लाकी नम्बर आज 5, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी आज मिथुन राशिलाई आज तपाईँको ग्रहले के भनिरहेको छ भने आजका दिनमा स्वास्थ्यमा लिएर हजुरलाई अलिकति परेशानी चाहिँ पक्का पनि हुन सक्ला है। मौसमको कारण हजुरको अलिकति खोकी, सर्दी त्यस्ता खालको हुन सक्ला। परिवारमा पनि कसैलाई हुन सक्ला आजका दिनमा। व्यवसायमा कोही ठुलो धन लगाउनका लागि आज बस्नुपर्छ आजको दिन। परिवारमा पति पत्नीसित अलिकति केही कुरा काट्ने, अलिकति झगडा त्यस्ता खालको हुन्छ, कुरो केहीमा नमिल्न सक्ला है आजको दिनमा। र आज काममा अलि अल्झिन्छ, त्यसले गरेर मनमा नि परेशानी भइरहन्छ, के गरौँ कसो गरौँ कस्ता घरको राम्रो हुन्छ त्यस्तो मनमा हजुरको आइरहन्छ। आज तपाईँको स्वास्थ्यमा अलिकति तनाव रहन्छ। करियरमा, जागिरमा प्रगतिको सम्भावना आज हजुरलाई देखाइराखेको छ। आज जीवनमा हजुरले प्यार बढ्नेछ, प्रेम गर्नेहरूको भने आज राम्रो दिन बन्नेछ, रोमान्टिक दिन पार हुन्छ आजका दिनमा। तपाईँको स्वास्थ्य अलिकति बिग्रिन्छ आज, त्यसले गर्दा चाहिँ अलिकति परेशानी हुन्छ, त्यसमा अलिकति ध्यान दिनुपर्छ। आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने नि तपाईँको घरमा पशु पक्षी जे भए पनि अलिकति खुवाएर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। कोही आर्थिक अप्ठ्यारो छ भने पनि त्यति गरेर निक्लिनु भयो भने नि तपाईँलाई समाधान हुन्छ। र आजको दिनमा हजुरलाई केही कुराले कोही सम्बन्धमा अलिकति अमिलो पनि हुन सक्ला है, ग्रहले त्यस्तो बनाइरहेको छ। हजुरको लाकी नम्बर आज 6, रातो रङ लिनु तपाईँले राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा आजको दिनमा पति पत्नीको साथमा आज हजुरको परिवारको खोइ राम्रो एउटा डिसिसन लिनु पर्ला है। कोही सन्तानबाट शिक्षा आदिका लागि आज हजुरको घरमा केही कुरा हुन सक्ला र त्यो समाधान पनि हुन सक्ला, राम्रो लागेर। कारिगरमा नि जसको व्यापार छ, कारोबार छ, त्यसको आज लक्ष्मी माताको कृपा चलिरहेको छ। तपाईँको आज धन लाभ हुने योग देखाइरहेको छ नि आजका दिनमा। आज हजुरको यस्तो योग बनेको छ, तपाईँलाई स्वास्थ्य पनि राम्रो रहन्छ, बिमारबाट पनि अलिकति टाढा रहन्छ, बिमार आज तपाईँको स्वास्थ्यमा रहँदैन र त्यस्ता खालको योग देखाइराखेको छ। जागिरको सिलसिलामा आज विदेशको यात्रा पनि हुन सक्ला, तपाईँको योग बनेको छ, तपाईँले अगाडिदेखि सोचेको भए आज त्यस्ता खालको हुन सक्ला। दाम्पत्य जीवनमा प्यार बढिरहन्छ। फ्यामिलीमा भने घरमा आज कोही कसैसित खुसी पाइन्छ, त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। आजको दिन तपाईँले के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनुपर्छ। त्यति गर्नु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज तपाईँलाई केही अप्ठ्यारो धनको थियो भने पनि त्यो पुरा हुन सक्ला, तपाईँले त्यति गरेर चाहिँ घरबाट निस्किनु भयो भने। कोही साथीसित कारोबार। त्यसै गरी अब सिंह राशितर्फ, सिंह राशिलाई आजको दिनमा कस्तो रहन्छ, हजुरका ग्रहले आज के बताइरहेको छ भने आज तपाईँको स्वास्थ्य नि राम्रो रहन्छ। पति पत्नीसित केही कुरा काट्ने दिन थियो भने, कोही झगडा थियो भने आज राम्रो भएर जान्छ, मिलाप भएर जान्छ। व्यापार व्यवसायमा पनि कोही नयाँ पार्टनरसित आज हजुरको भेट हुन सक्ला। कोही ठुलो कार्य सुरु गर्नका लागि आज मन उत्ताउलो भइरहन्छ। परिवारमा हजुरको कोही नयाँ व्यक्ति हजुरको घरमा आउन सक्ला। र आज धन सम्पत्तिमा भने धन लाभको योग देखाइराखेको छ। स्वास्थ्यमा भने खानपिनमा अलिकति ध्यान दिनुभयो भने तपाईँको स्वास्थ्य राम्रो रहन्छ आजका दिनमा। र हजुरको करियरमा भने आजका दिनमा तपाईँको आमाका तर्फबाट कोही दामी उपहार पनि आज पाइन सक्ने दिन देखाइराखेको छ। र आज लभ लाइफमा भने आज राम्रो दिन बनेको छ, आनन्द रोमान्टिकको दिन पारेको छ। कोही राम्रो ठाउँमा घुम्न जाने हजुरलाई मन त्यस्ता खालको हुन सक्ला, तपाईको ग्रहले त्यस्तो बनाउन सक्ला आजका दिनमा। र आज फ्यामिलीमा कसैको यादले हजुरलाई सताइरहन्छ र आज अलिकति कसैको याद आइरहन्छ, बुवाको आज दर्शन पाइन्छ र राम्रो लागिरहन्छ। तपाईले आज के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर सक्नुहुन्छ भने हनुमान चालिसा पढेर घरबाट निस्किनु राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको आज लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी कन्या राशितर्फ आज कन्या राशिलाई कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ, हजुरको ग्रहले के भनिरहेको छ भन्दा आजका दिनमा परिवर्तन सम्बन्ध महत्त्वपूर्ण योजना बन्नेछ, जसले गरेर उपयुक्त हुन्छ। हजुरको आज वास्तु नियमको अनुसार आज पालन गरेर काम गर्नुपर्छ। हजुरले सम्पत्तिमा, अन्य मुद्दामा, परिवारमा चलिरहेको केही गल्ती थियो भने पनि आज हजुरको समाधान हुन्छ, तर केही काममा हस्तक्षेप चाहिँ आज नगरिदिनु होला। धन सम्पत्तिमा, व्यवसायमा अलिकति परेशानी चाहिँ हजुरलाई आजका दिनमा आउन सक्ला। स्वास्थ्यमा लिएर अलिकति सतर्क रहनुपर्छ। खानपिनमा ध्यान दिनुभयो भने त्यो पनि राम्रो हुन्छ। जागिर गर्नेहरूको भने जिम्मेदारी अलिकति आज बढ्नेछ, सहयोग आज पाइन्छ हजुरको, भए पनि अलिकति हजुरलाई तनाव हुन सक्ला। जागिरको सहयोगले कामको प्रशंसा हुनेछ आजका दिनमा। र हजुरको पारिवारिक रिस्तामा, सम्बन्धमा आज हजुरको कोही अलिकति कुरा काट्ने दिन हुन सक्ला। हजुरको अलिकति धैर्य राख्नु भने तपाईलाई राम्रो भएर जान्छ। तपाईले आज के उपाय गर्नु भने नि पिपलको फेदामा जल चढाएर 3 पल्ट परिक्रमा गरेर चाहिँ घरबाट निस्किनु, यति राम्रो हुन्छ नि तपाईलाई, तपाईका जति अप्ठ्यारा ग्रह हुन् नि शुभ भएर जान्छ। धन आगमनको योग पनि हजुरलाई देखाइराखेको छ आजका दिनमा। तपाईको लाकी नम्बर हुन्छ 2, निलो रङ लिनु तपाईले राम्रो हुन्छ। त्यसैगरी अब तुला राशितर्फ आजको दिनमा तुला राशिलाई के भनिरहेको छ तपाईका ग्रहले भन्दाखेरि आजको दिनमा सकारात्मक तर्फले हजुरलाई सम्झाउने कोसिस गर्नेछ कसैले। धर्ममा आज हजुरको मन बढ्नेछ, विश्वास बढ्नेछ, शान्ति बनिरहन्छ, सकारात्मक ऊर्जा हजुरलाई सञ्चार गर्नेछ। हजुरले आज कोहीसित सल्लाह, कसैलाई पनि सल्लाह नदिने कोसिस गर्नुहोला, कसैले सल्लाह मागे भने मात्रै सल्लाह दिने कोसिस गर्नुहोला। राजनीतिमा रहनेहरूको काममा आज राम्रो सफलता हुन्छ, मान सम्मान बढ्नेछ। साहित्यमा सामान्य रूपमा आज पार हुन्छ र हजुरलाई आज केही कुराले मनमा खुसी चाहिँ भइरहन्छ। जागिर गर्नेहरूको भने आज अतिरिक्त आम्दानीको योग हजुरलाई देखाइराखेको छ। प्रेम सम्बन्धमा भने आज हजुरलाई कसैको कुराले गरेर हजुरको अलिकति त्यति मनमा राम्रो चाहिँ नहुन सक्ला, सफा चाहिँ नहुन सक्ला र मध्यम रूपमा पार होला। परिवारको साथमा आज रोमान्टिक माहौल बनिरहन्छ। तपाईले आज के उपाय गर्नु भने सक्नुहुन्छ भने महामृत्युञ्जय पाठ गरेर घरबाट निस्किनु राम्रो हुन्छ, शुभ हुन्छ। सक्नुहुन्न भने ओम नमः शिवाय 108 पल्ट जप्नु हजुरले, राम्रो हुन्छ। तपाईको के अड्किएको धन छ भने पनि आज आउन सक्ला। आज हजुरको खुसी पाइन्छ र हजुरले घरमा कसैसित तनाव हुने कुरो नगर्नुहोला, कसैलाई दुःख पाउने चाहिँ कोसिस नगरिदिनु होला। हजुरले ध्यान राख्नुपर्छ, धैर्य राख्नुपर्छ। हजुरको लाकी नम्बर 4, पहेँलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। गरी अब वृश्चिक राशिलाई आज तपाईको ग्रहले कस्तो बनाइरहेको छ भन्दा आज हजुरको पढाइमा ध्यान दिनुपर्छ नि, किनभने नि आज तपाईको ध्यान अर्कोतिर जान सक्ला, के गरौँ कसो गरौँ हुन सक्ला। समय बर्बाद आजका दिन नगर्नुहोला र समय बर्बाद हुन सक्ला। आज हजुरको काम समयमै पार गर्नुपर्छ। पारिवारिक माहौल आनन्दको साथ पार हुन्छ। स्वास्थ्य पनि हजुरको ठिकठाक रहन्छ। बिजनेसमा अलिकति ध्यान दिनुपर्ने जस्तो योग देखाइरहेको। अचानक धनलाभको योग आज तपाईको बनेको छ है। स्वास्थ्यमा लिएर अलिकति सचेत रहनुपर्छ, खानपिन ध्यान दिनुपर्छ। बाहिरको खानामा आज बस्दा चाहिँ हजुरका लागि राम्रो हुनेछ। जागिरमा कोही नयाँ सुरुवात गर्न आज उत्तम दिन बनेको छ। लभ लाइफमा भने आज हजुर अर्काले केही हस्तक्षेप प्यारमा गर्न सक्ला, त्यसमा अलिकति झगडा हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै राम्रो हुन्छ। आज कोही जग्गा जमिनको कुराकै लिएर परिवारमा अलिकति झगडा हुन सक्ला या पितृ सम्पत्तिलाई लिएर अलिकति यताउति हुन सक्ला, किनभने तपाईको ग्रह त्यस्तो बनेको छ र धैर्य राख्नु भने तपाईलाई राम्रो हुन्छ। आज तपाईले के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनुपर्छ। निक्लिने बेलामा हजुरले लाल चन्दन अलिकति निधारमा तिलक लगाएर चाहिँ घरबाट निस्किनु भने तपाईको कोही नराम्रा कोही ग्रह छन् भने पनि राम्रो भएर जान्छ। आज धन आम्दानी बढ्नेछ त्यति गर्नुभयो भने। तपाईको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु तपाईले राम्रो हुन्छ।
अब धनु राशितर्फ आज धनु राशिको दिनमा कस्तो रहन्छ, तपाईका ग्रहले के भनेको छ भने आज जीवनमा प्रति हजुरले जागृत हुनुपर्ने दिन भनेको छ। कर्मक्षेत्रमा पनि कर्मचारीको कारण अलिकति तनाव हुन सक्ला, आज चिन्ता हुन सक्ला। कोही ज्यादा कारण हजुरले परिवारमा समय नदिन पाउँदा नि परिवारमा अलिकति तनाव हुन्छ, हजुरलाई पनि थकाइको अनुभव आज हुन सक्ला। साहित्यमा प्रभावित हुन सक्ला। आजका दिनमा खानपिनमा ध्यान दिनुपर्छ। लेनदेनमा पनि हजुरले आज केही लेनदेन गर्नुभयो भने, केही किनेर बेच्नुभयो भने राम्रो लाभ हुन्छ नि आजका दिनमा। आज वाहन चलाउँदाखेरि भने अलिकति सावधानी रहनुपर्छ। अर्काको वाहन आजका दिनमा नचलाइदिनु होला, समस्या पर्न सक्ला। व्यवसायमा जुड्नेहरूको हालत अलिकति बिग्रिन्छ नि, अलिकति हानि हुन सक्ला, ध्यान दिनुपर्छ। लभ लाइफमा भने आज हजुरको समझदारीको साथ काम गर्नु भएन भने तनाव पक्का पनि हुन्छ तपाईँलाई। र आजको दिनमा घरमा विवाहको कोही कुराकानी हुन सक्ला या विवाहको लागि अनलाइन केही वस्तु किन्नु पनि पर्ला, त्यस्ता खालको योग आज देखाइराखेको छ हजुरले। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने नि शनि मन्दिरमा गएर शनि महाराजलाई स्मरण गरेर शनि मन्दिरमा 3 पल्ट परिक्रमा गरेर चाहिँ घरबाट आएर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ नि, शुभ भएर जान्छ। आज तपाईले कहीँ धन लगाउँदा पनि धन लाभको योग देखेको छ, तर सोच विचार गरेर मात्रै लाउनुपर्छ, राम्रो सल्लाह गरेर मात्रै लाउनुपर्छ है आजका दिनमा। तपाईको लाकी नम्बर 3, पहेँलो रङ लिनु तपाईले राम्रो हुन्छ। जाउँ त्यसै गरी मकर राशिलाई आजको दिनमा मकर राशिलाई के भनिरहेको छ तपाईले ग्रह भन्दा आज घरमा हजुरको माहौल सकारात्मक रहन्छ, किनकि अगाडि वर्षदेखि हजुरको केही समस्या थियो भने पनि आज समाधान हुन सक्ला। आज सम्बन्धमा राम्रो रहन्छ। लामो समयदेखि अड्किएकै केही शुभ काम होस् आज पुरा हुन सक्ला, धन होस् आज पुरा हुन सक्ला। हजुरको छिमेकीबाट पनि बिल्कुल आज भ्रमित नभइकन आज अगाडि बढ्नु भने तपाईलाई राम्रो भएर जान्छ। व्यवसायमा केही गर्दा पनि धन लगाउँदा सोच विचार गरेर सल्लाह गरेर मात्रै लाउनु आज राम्रो हुन्छ। स्वास्थ्यमा सामान्य रूपमा पार हुनेछ आजका दिनमा। इन्जिनियरिङ गर्नेहरूको आज पद उन्नति हुन सक्ला, नभए हजुरलाई अलिकति कसैले केही कुरा लगाउन सक्ला, हरूको कोही समस्या अलिकति आइपर्न सक्ला। पद उन्नतिको योग बन्ने थियो तर अलिकति ग्रहले गर्दा अलिकति बिग्रिएको छ नि, तपाईले ध्यान दिनुपर्छ आजका दिनमा। र हजुरको लभ लाइफमा भने सम्बन्धमा भने प्यार राम्रो हुनेछ, गहिरो प्यार आज हुन सक्ने दिन हजुरलाई देखाइराखेको छ। परिवारको साथमा यात्रा गर्नु पर्ला आजका दिनमा। परेशानी केही थियो भने पनि समाधान भएर जान्छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि घरका इष्ट देवतालाई स्मरण गरेर मुख निक्लिने बेला मिठो मिठो वस्तु केही हालेर निक्लिनु भने तपाईको सबै राम्रो भएर जान्छ, शुभ भएर जान्छ। घरको परिवारको माहौल पनि आज खुसी रहन्छ। आज हजुरको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु राम्रो हुन्छ। गरी अब कुम्भ राशितर्फ आजको दिनमा कुम्भ राशिलाई ग्रहले के भनिरहेको छ भने आजका दिनमा केही काममा हजुरको के बदलाव हुन सक्ला। पति पत्नी सम्बन्धमा सकारात्मक सहयोग पाइन्छ। कोही परिवेशमा स्वास्थ्यमा प्रभाव आज पर्न सक्ला, अलिकति ध्यान दिनुपर्ने जस्तो योग देखाएको छ। धन सम्पत्तिमा भने आज हजुरको कारोबार छ भने नि व्यापार छ भने राम्रो लाभ हुन्छ। स्वास्थ्यमा पनि आज उत्तम रहन्छ हजुरको। र आज कहीँ जागिरमा सफलताको योग आज देखाइराखेको छ। लभ लाइफमा भने आज हजुरको आनन्दको दिन, रोमान्टिकको दिन आज पार हुनेछ। आजको दिनमा आत्मबल हजुरको कार्य आज बढ्नेछ है हजुरको। आज तपाईले के उपाय गर्नुपर्छ भने नि हनुमानजीलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनुहुन्छ सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 111 पल्ट जपेर चाहिँ निक्लिनु भने तपाईलाई राम्रो हुन्छ। आज घरमा कोही निर्माण वस्तु कार्य गर्नका लागि सुरुवात पनि हुन सक्ला। हजुरको लाकी नम्बर आजको 4, निलो रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी अब मीन राशितर्फ आजको दिनमा मीन राशिलाई कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने आज तपाईले घरमा जे काम गर्दा पनि ठुलो मान्छेको अनुभवी मान्छेलाई सल्लाह गरेर अगाडि बढ्नुभयो भने राम्रो फाइदा हुने योग देखाइरहेको छ। आज हजुरको कसैसित लेनदेन गर्दाखेरि नजानेको मान्छेसित सल्लाह नलिनुहोला। कर्मक्षेत्रमा आज हजुरको परिणाम हजुरतिर आउनेछ, राम्रो सम्भव बनिरहेको छ। आज हजुरको कोही धन लगाउन चाहेको हुँदाखेरि राम्रो दिन बनेको छ, तपाईले लाउन सक्नुहुन्छ। आज साहित्य राम्रो रहन्छ। करियरमा जागिरको लागि पनि आज प्रयास जस्तो गर्नुहुन्छ त्यस्तै नै आज दिन पार हुनेछ। प्रेम सम्बन्धमा भने आनन्दको दिन पार हुन्छ। आज राम्रो दिन हुन्छ प्रेममा। र आज पति पत्नीको बिचमा विवाहित जीवनमा अलिकति झगडा हुन सक्ला। बाहिर मान्छेसित सम्पर्क अलिकति कम गर्नुहोला। आजका दिनमा फसाउन सक्लान्। तपाईँले आज के उपाय गर्नु भने तुलसीमा जल चढाएर घरबाट निस्किनु राम्रो हुन्छ। तुलसीमा जल चढाएर तुलसीको जुन तलको माटो हो हजुरले चन्दन अलिकति लगाएर चाहिँ घरबाट निस्किनु भने नि तपाईँलाई शुभ पनि हुन्छ, पितृ सम्पत्तिबाट लाभ पनि हुन्छ। हजुरको त्यति राम्रो योग देखाइरहेको छ। हजुरको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ।